देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यहाँलाई स्वागत छ। म वैद्यनाथ यादव सप्तरीको राजविराजबाट। दर्शकवृन्द, यति बेला चुनावी माहौल तातिएको छ। देशभरि नै उम्मेदवारहरू मत माग्न जनताको घर दैलोमा व्यस्त देखिन्छ र सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 जो यति बेला हट सिटी बनेको छ, हाई प्रोफाइलका नेताहरू यो क्षेत्रमा चुनावी प्रतिस्पर्धामा उत्रेका छन्। 34 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा रहँदा यो क्षेत्रमा 1,05,922 जना मतदाता रहेको छ। 68वटा मतदान स्थल र 130वटा मतदान केन्द्र रहेको यो सप्तरी जिल्लामा डाक्टर सीके रथ जो जनमत पार्टीका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँसहित जसपा नेपाल, नेपाली कम्युनिस्ट पार्टी लगायतका उम्मेदवारहरू चुनावी मैदानमा रहँदाखेरि जनमत पार्टीबाटै फुटेर बनेको दुईटा दल स्वाभिमान पार्टीका पूर्व मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, त्यसै गरी जन अधिकार पार्टीका अध्यक्ष शरद यादव चुनावी प्रतिस्पर्धामा छन्।
जनमत पार्टीका राष्ट्रिय अध्यक्ष
र आज हामी कुरा गर्न गइरहेको छौँ शरद यादव जो युवा हुनुहुन्छ, उहाँका बुवाको उहाँको चाहिँ राजनीतिक विरासत रहेको छ सप्तरीमा। उहाँका बुवा योगेन्द्र यादव उहाँ स्वर्ग भइसक्नु भएको छ। उहाँ गजेन्द्र बाबुका साथमा राजनीति गरेको व्यक्ति हो। उहाँ पनि राजनीतिक परिवारबाटै आउनुहुन्छ। म उहाँसँग कुरा गर्छु, उहाँको यो उम्मेदवारी किन, जनमत पार्टी किन परित्याग गरेर आफ्नै पार्टी गठन गर्यो, यो लगायतका सम्बन्धमा यदि चुनावी चर्चा चलिरहँदाखेरि मध्य प्रदेशमा अहिले चाहिँ चुनावी सरगर्मी बढेको छ। नयाँ उभाएका दलहरू र पुराना दलबीच प्रतिस्पर्धा चलिरहँदा कसले बाजी मार्ने हो त्यो हेर्न त फागुन 21 पर्खिनै पर्छ। यहाँलाई एबी न्युज खबरमा स्वागत छ शरद यादव।
धन्यवाद।
म पहिला कहाँबाट सुरु गर्छु नि तपाईँ चाहिँ जनमत पार्टीका प्रवक्ता हुनुहुन्थ्यो र डाक्टर सीके राउतको चाहिँ एकदम विश्वास पात्र, यति विश्वास पात्र कि सीके राउतले दिउँसैलाई राति भनेपछि त्यसलाई स्वीकार्ने तपाईँ के यस्तो आइलाग्यो, सीके राउतलाई नै छोडेर तपाईँले आफ्नै पार्टी गठन गरेर फेरि तपाईँले यो चुनावी मैदानमा आउनु परेको कारण के हो अलि बताइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि वैद्यनाथजी। जहाँसम्म मेरो राजनीतिक पृष्ठभूमि तपाईँले अहिले भनिराख्दाखेरि यसबाट एउटा कुरा के प्रश्न हुन्छ भने सप्तरी जिल्ला जुन एउटा हामीले राजनीतिक रूपमा यो पुण्य भूमि हो र जहाँ अहिले बसेर हामी कुरा गर्दैछौँ सप्तरी 2 मा, यो गणतन्त्रवादी नेता स्वर्गीय रामराजा प्रसाद सिंह र मधेसी अधिकार र सङ्घीयताको लागि दिनरात अहोरात्र खटेका नेता स्वर्गीय गजेन्द्र नारायण सिंहको भूमि हो। र मेरो पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि पनि राजनीतिक भएको हुनाले यो क्षेत्रको विकास, सप्तरीको यो क्षेत्रको दशा र सप्तरीको क्षेत्रको दिशा बदल्नलाई मेरो उम्मेदवारी हो। जहाँसम्म मेरो पूर्व पार्टी र त्यसको अध्यक्षको कुरा गर्नुभयो, जनमत पार्टीमा म केन्द्रीय प्रवक्ता रहिरहँदाखेरि पार्टीले दिएको एउटा कर्तव्य, पार्टीले दिएको एउटा जिम्मे, दिनलाई रात अथवा रातलाई दिन भन्ने कुरा छ, यसको मान्यता म राख्दिनँ, यस्तो कुराहरूमा विश्वास गर्दिनँ।
दिनलाई रात अथवा रातलाई यसको मान्यता म राख्दिनँ।
तर एउटा कुरा के छ भने
राजनीतिलाई समाज सेवाको रूपमा अँगालिसकेपछि कुनै दलमा
राख्दाखेरि त्यो दलको मूल्य मान्यतालाई हामीले अगाडि लानुपर्ने हुन्छ। तर जुन दलमा म थिएँ त्यो दलमा मधेस र यसको विकासको लागि जुन बाचाहरू हामी गरेर 79को चुनावमा उहाँलाई जिताएर सप्तरीको क्षेत्र नम्बर 2 बाट लगिएको थियो, मोटामोटी 2 वर्षमा त्यो सपनाहरू अधुरै रह्यो। उहाँले गरेका बाचाहरू पुरा हुने कुनै लक्षण नदेखेपछि त्यो पार्टीभित्र लोकतन्त्र मृत अवस्थामा पाइसकेपछि त्यो पार्टी परित्याग गरेर जनअधिकार पार्टीको गठन भयो र आज म सप्तरी नम्बर 2 को मुहार फेर्नलाई आफै यो क्षेत्रको बासिन्दाको नाताले पनि म आफ्नो पार्टीको अग्रसरतामा यो क्षेत्रबाट उम्मेदवारी दिएको छु। जुन सप्तरी 2 नम्बर क्षेत्र जहाँ 2-3टा गाउँपालिका र एउटा नगरपालिका छ, आज यो क्षेत्र राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक, कृषिको रूपमा धराशायी अवस्थामा पुगेको छ। पटक पटक नाम फेरेर, पटक पटक तपाईँको पार्टीको नाम फेरेर, व्यक्तिको नाम फेरेर यो क्षेत्रबाट जित्ने, चुनावी बाचाहरू गर्ने, तर कहिले पनि त्यो बाचाहरूलाई पुरा नगर्ने। आज राजविराज क्षेत्रकै कुरा गर्नुहुन्छ भने कहाली लाग्दो अवस्था छ। यहाँका निर्वाचित मेयर जो निलम्बित छन् र उपमेयरले चलाएको अवस्था छ। राजविराज अस्तव्यस्त छ, यहाँको ट्राफिक व्यवस्था हेर्दा अस्तव्यस्त छ, सडकहरूको अवस्था भयावह छ। सँगसँगै तीनटा पालिका, तपाईँले महदेवा गाउँपालिकाको अवस्था हेर्नुभयो भने, त्यहाँका शैक्षिक अवस्था हेर्नुभयो भने बिजोग छ। तपाईँले तिलाठी कोइलाडीको कुरा गर्नुभयो भने वर्षेनी त्यहाँ डुबान हुने अवस्था छ। त्यसपछि छिनमस्ता, जो चाहिँ सखडा भन्छौँ हामी, छिनमस्ता गाउँपालिकामा पर्छ, यो बोर्डरमा यहाँ हजारौँको सङ्ख्यामा छिमेकी मुलुक भारतबाट तीर्थयात्रीहरू आउने अवस्था छ, तर त्यहाँ चाहिँ कुनै किसिमको सुविधा छैन। आज सडक सञ्जालको अवस्था जर्जर छ। यावत कुराहरूलाई मध्यनजर राखेर सप्तरी 2 को मुहार फेर्नलाई नै मेरो उम्मेदवारी मैले दिएको अवस्था छ।
तर तपाईँले यो कुरा भनिरहँदाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सञ्जाल ध्वस्त छ, तर तपाईँकै पूर्व पार्टीका यहाँबाट जनमत पार्टीका राष्ट्रिय अध्यक्ष चुनाव जितेर जानुभएको थियो, उहाँको एजेन्डा त्यति बेला तपाईँहरू के हेरेर बसिराख्नु भएको छ?
पक्कै पनि
किन तपाईँहरूले चाहिँ एकदम मौन समर्थन गर्नुभयो?
एकदमै होइन, एकदमै राम्रो, एकदमै
किनभने स्वास्थ्य विज्ञान प्रतिष्ठानको अवस्था हेर्नुहोस्, कृषि विश्वविद्यालय, यो जति पनि यहाँका चाहिँ राष्ट्र गौरवका संरचनाहरू छन् त्यो सबै ध्वस्त गर्ने तपाईँकै पूर्व पार्टीका अध्यक्ष जसले निरन्तरता दिएको अवस्था छैन, यो अवस्थामा शरद यादव निर्वाचित भइसकेपछि त्यो बाचा फेरि पुरा गर्छ भने यहाँको मतदाता तपाईँलाई के विश्वास गर्ने राख्नुहुन्छ?
पक्कै एकदम तपाईँको प्रश्न एकदमै जायज प्रश्न छ। तपाईँको प्रश्नलाई म आत्मसात गर्दै यसको जवाब दिन्छु। जुन चिज आज तपाईँले मलाई सोध्दै हुनुहुन्छ, तपाईँलाई स्मरण होस्, जुन बेलामा उहाँ सप्तरी 2 नम्बरबाट 79को संसदीय चुनाव लड्दै हुनुहुन्थ्यो, त्यो बेलामा उहाँ यहाँको लागि नयाँ उम्मेदवार हुनुहुन्थ्यो। उहाँलाई यहाँको जनताले पनि परीक्षण गर्न बाँकी नै थियो र तदनुरूप मलाई पनि उहाँप्रति विश्वास थियो र यहाँको जनता झन्डै दोबर मतले उहाँले निर्वाचित गरिसकेपछि मैले र तपाईँ जस्ता सञ्चारकर्मीले पनि उहाँले विश्वास गरेकै अवस्था थियो। तर त्यो विश्वास टुट्नलाई 2 वर्ष पनि लागेन। अब तपाईँले ममाथि कसरी विश्वास गर्छ भन्ने कुरा जहाँसम्म छ, हाम्रो एउटा पृष्ठभूमि छ, हाम्रो एउटा पारिवारिक पृष्ठभूमि राजनीतिको सधैँ हाम्रो पुर्खाहरूले यो क्षेत्र, यो जिल्लाको विकासको लागि काम गरेको अवस्था छ। त्यो नै एउटा ठुलो आधार छ र जबसम्म म निर्वाचित भएर यो क्षेत्रको जनताहरूको विकास कार्यमा कानुन र ऐन नियम बनाउनमा संसदमा आफ्नो भूमिका निर्वाह गर्दिनँ, तबसम्म म जनताहरूलाई विश्वास गर्नुहोस् भन्ने पक्षमा पनि छैन। तर पक्कै पनि
तर शरदजी, तपाईँको मेनिफेस्टो के हो? किनभने यो देशमा अहिले जताततै तपाईँको राजपाको लहर चलेको छ, होइन? यो अवस्थामा तपाईँहरूले उम्मेदवारी दिइराख्दाखेरि जनताको रोड एकातर्फ छ, तपाईँहरूले के एजेन्डा लिएर के मेनिफेस्टो लिएर जनताले मत माग्दै हुनुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले जुन अवस्थामा देश छ, जसरी यो सोसल मिडियाको म्यानिपुलेसन गरेर कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टीको बारेमा मान्छेले जुन हिसाबले प्रचार प्रसार गर्दैछ, हाम्रो मान्यता के हो भने राजनीति भनेको एउटा दर्शन र सिद्धान्तले चल्ने हो, एउटा आइडियोलोजीले चल्ने हो। उहाँहरूलाई सोध्नुहोस् उहाँहरूको आइडियोलोजी के हो, उहाँहरूको सिद्धान्त के हो, उहाँहरूको दर्शन के हो, उहाँहरूको रोडम्याप के हो। र यो देशको सत्ता, खास गरेर काठमाडौँको सत्ता मधेसबाट जाने कुरा चाहिँ सबैलाई थाहा छ। जबसम्म मधेस जित्दैन तबसम्म काठमाडौँको सत्तामा काबिज हुन गाह्रो हुन्छ। आज मधेस जनघनत्वको हिसाबले सबभन्दा ठुलो जनघनत्व भएको प्रदेश छ। झन्डै यहाँ चाहिँ 53वटा सिट भएको अवस्थामा आज मधेसमा जबरजस्ती मधेसी हुँ भनेर भोट माग्दैछ, तर मधेसको एजेन्डा त्यो पार्टीभित्र छैन। त्यो पार्टी संघीयता विरोधी पार्टी हो, त्यो पार्टी मधेसी विरोधी पार्टी हो। मधेसको लागि, मधेसको अधिकारको लागि, मधेसको विकासको लागि उहाँहरूसँग कुनै एजेन्डा छैन। यो लोकप्रियतावादलाई भजाएर सोसियल मिडियामा पपुलरिजम गेन गरेर राजनीति चल्दैन। त्यो राजनीतिको धेरै दिन उमेर पनि चल्दैन।
तपाईँहरू संहिता पक्षधर हो।
हामी संघीयता र मधेसवादको पक्षधर हौँ। जो संघीयता पक्षधर छ, जो मधेसको कुरा गर्छ, जो मधेसवादको कुरा गर्छ, उनीहरूसँग हामी सहकार्य गर्छौँ। जो संघीयता विरोधी हो, जो मधेस विरोधी हो, जो गणेशमान सिंहको सम्मान गर्दैन, त्यसको हामी विरोधी।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँले लगायत एबिन्युज टिभीका सम्पूर्ण सहकर्मीले मेरो तर्फबाट।
उहाँ हुनुहुन्थ्यो जनअधिकार पार्टीका केन्द्रीय अध्यक्ष शरद यादव। सप्तरी क्षेत्र नम्बर 2 मा चुनावी प्रतिस्पर्धामा उत्रिएका छन् र यति बेला मत माग्दै जनताको घर दैलोमा पुगिरहेको छ। दर्शकवृन्द, सप्तरीको क्षेत्र नम्बर 2 हट सिटी यस कारणले यहाँ चारवटा स्थानीय तह रहेको छ। राजबिराज नगरपालिका, छिन्नमस्ता गाउँपालिका, लाटीकुडागाडी र महदेवा। यहाँ शिक्षा, स्वास्थ्य, खानेपानीका समस्या जिउको त्यो छ। नेताहरू आउँछन्, बाचा गर्छन्, तर कहिले पुरा भएन। राष्ट्रिय गौरवका योजनाहरू, चाहे त्यो कृषि विश्वविद्यालय होस्, नर्सिङ कलेज होस्, रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान होस्, इन्जिनियरिङ कलेज होस् अथवा नर्सिङ कलेज होस्, गञ्ज नर्सिङ अस्पताल होस्, त्यो चाहिँ तत्कालीन यो क्षेत्रका उम्मेदवार र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले रोपेको बिउ अझै पनि फलेको अवस्था छैन। अबको निर्वाचनले तय गर्नेछन् यी संरचनाहरू कसरी अगाडि बढ्नेछन्। आजलाई मसँगै क्यामेरा पर्सन मनिष यादवलाई बिदा दिनुहोस्। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
खबरको सिलसिला।